नमस्कार। यो रूपान्तरण हो कार्यक्रमको नाम। यो कार्यक्रमको उद्देश्यको बारेमा मैले अनेकचोटि भनिसकेको छु। नेपाली समाजको जुन बदलावको गति छ त्यो किन यति सुस्त भयो, जसले गर्दा हामीले वाञ्छित परिणामहरू पाउन सकेनौँ, जीवन पद्धति सुध्रिन सकेन, शिक्षा गुणस्तरीय भएन, स्वास्थ्य गुणस्तर र सर्वसुलभ समेत पनि भएन, राजनीतिले पनि ठिक बाटो लिएन, मूल्याङ्कनको पद्धति पनि त्यस्तै भयो। जबकि पटक पटक जनआन्दोलन गरियो, नेताहरू लामो समय जेल बसे, त्याग तपस्या गरे, माओवादीले त जनयुद्धै गरे पनि भन्यो, तर असन्तुष्टि यथावत रहे, पहिचानका मुद्दाहरू आए, जातीय असन्तुष्ट यथावत रहे। हिन्दू राज्य र राजतन्त्र सबै समस्याको जड हो, गणतन्त्र भएपछि सबै कुरा मिल्छ र धर्मनिरपेक्ष भएपछि त जादुको छडी नै हुन्छ भने जस्तो हिसाबले हामीले अत्यन्तै महँगो संविधान सभाको संरचनाबाट 72 सालको संविधान पायौँ, तर समस्याहरू र असन्तुष्टिहरू जहीँका तहीँ देखिन्छन्। यस्तो किन भएको र यसबाट मुक्ति पाउने उपाय के हुनसक्छ भन्ने रूपान्तरण कार्यक्रमको गन्तव्य हो। त्यो क्रममा म राष्ट्रिय जीवनका विभिन्न विधामा आफ्नै प्रकारले क्रियाशील रहेका व्यक्तित्वहरूलाई जोड्ने यस्तो हेतु लिन्छु। यसमा जाति, भाषा, धर्म, लिङ्ग, विचार इत्यादिको कुनै छेकबार छैन, सबैलाई कार्यक्रममा स्वागत हुन्छ। त्यो क्रममा म योचोटि चाहिँ स्थानीय तहबाट, किनभने सबै कुरा फेरि काठमाडौँमा केन्द्रित पनि देखियो, सङ्घीयता भन्यौँ सबै कुरा काठमाडौँमै केन्द्रित देखिन्छ। एउटा सिडिओको सरुवाको लागि पनि, बल्कि खरदारको सञ्चय कोष लिन पनि काठमाडौँ नै आउनुपर्ने एउटा यस्तो स्थिति अहिले पनि विद्यमान छ। त्यसकारण मोफसललाई पनि जोड्नुपर्छ भन्ने, विदेशलाई पनि जोड्नुपर्छ भन्ने ध्येय मेरो विगत समयदेखि नै रहिआएको छ र यसपटक चाहिँ म चितवनलाई बेस बनाएर राजनीतिक रूपमा, सामाजिक रूपमा समेत पनि क्रियाशील रहनुभएका जगन्नाथ पौडेलजीलाई पाहुनाको रूपमा मैले निम्तो गरेको छु। सर्वप्रथम म पौडेलजीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। जगन्नाथजी नमस्ते।
नमस्कार डाक्टर साहब, धेरै धेरै धन्यवाद।
अब यो भनिदिनुहोस्, तपाईँ राजनीतिक रूपमा क्रियाशील व्यक्ति हो, मैले बुझेसम्म नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको जुइनो चाहिँ कहाँ कसरी चुडियो, के भयो त्यो चाहिँ?
यो बडा अप्ठ्यारो छ व्यक्त गर्न भन्नलाई पनि। म आलोचकहरूको निशानामा पनि हुन्छु कहिलेकाहीँ। काङ्ग्रेस भएर काङ्ग्रेसले मान मर्यादा गरेर काङ्ग्रेसले चाहिँ नि विभिन्न जिम्मेवारी दिएर काङ्ग्रेस भएको मान्छे अहिले काङ्ग्रेसकै आलोचना गर्न तत्पर रहन्छ, किन रहन्छ भनेर मलाई आलोचना गर्ने एक तहका साथीहरू छन्। अब ती साथीहरू यो विवेकको प्रयोग गरेर गर्छन् या उनीहरूमा आग्रह छ, त्यो उनीहरूकै जिम्मामा। तर मैले बुझेसम्म चाहिँ दलीय साङ्लोमा बाँधिएको मान्छे दलबाट फुत्किन गाह्रो छ र त्यो फुत्किहालेको कोही छ भनेदेखि त्यो मान्छे एक्लो हुन्छ र उसको निशानामा बाँकी रहेका मान्छेहरू रहन्छन्, त्यो स्वाभाविक छ। मलाई त्यसमा चाहिँ कुनै ऊ लाग्दैन। तर अब डाक्टर साहबले जस्तो मलाई सोध्नुभयो, मैले मेरो अध्ययनको हिसाबले, मैले अनुभव गरेको हिसाबले नेपालमा यो आधुनिक नेपालको प्रारम्भ बिन्दु भनेर हामीहरूले भन्यौँ भनेदेखि त्यो कुनै न कुनै हिसाबले चाहिँ एउटा युगको अन्त्य र अर्को युगको प्रारम्भ भनेर 2007 साललाई त्यसलाई मानिन्छ। हालाकि 7 सालको बारेमा, दिल्ली सम्झौताको बारेमा 7 सालमा भएको काङ्ग्रेस राणाहरूको सरकारको सम्बन्धमा अनेक टीका टिप्पणीहरू हुन्छन्, तर एउटा ठुलो रूपान्तरण चाहिँ नै यो देशमा एउटा युगको अन्त्य र अर्को युगको प्रारम्भ भएको प्रस्थान बिन्दु चाहिँ नै 7 साल हो र त्यो 7 सालमा नेपाली काङ्ग्रेसले एउटा निर्णायक भूमिका निर्वाह गर्यो। यद्यपि त्यसमा सहयोग सहानुभूति आफ्नो गच्छे अनुसार चाहिँ अरू पार्टीहरू, खास गरेर कम्युनिस्ट पार्टीले पनि गर्यो, तर कम्युनिस्ट पार्टी त्यति विकसित भइसकेको अवस्था थिएन। कम्युनिस्ट पार्टी 6 सालमा स्थापित भएपछि आन्दोलन सकारात्मक हिसाबले अगाडि बढोस् भन्ने भयो, तर निर्णायक ठाउँमा चाहिँ काङ्ग्रेस रह्यो। र काङ्ग्रेसले चाहिँ नि अब त्यति बेलाकै अन्तरिम संविधानमा अब उपरान्त नेपालको शासन नेपाली जनताले निर्वाचित गरेका प्रतिनिधिहरूबाट बनाएको संविधानले नेपालको चाहिँ शासन व्यवस्था हुनेछ भनेर संविधान सभाको परिकल्पना उद्घोषणा 2007 सालमै गरे हो। अब विभिन्न उतार चढावका जस्तो हामीले डाक्टर साहबले हामीले हेरिराखेका छौँ, अहिले नेपालमा अस्थिर हुनुपर्ने त्यस्तो कुनै कारण देखिँदैन, तर सम्पूर्ण रूपले अस्थिरतामा राजनीति गइरहेछ होइन। यो यसको लागि को जिम्मेवार छ? सत्तामा बस्ने दलहरू जिम्मेवार छन्, प्रतिपक्षमा बस्ने राजनीतिक पार्टीका नेता कार्यकर्ता जिम्मेवार छन्, वा संविधान जिम्मेवार छ, त्यो कुरा हामी पछि गरौँला। तर के भयो भने राजनीतिक अस्थिरता 2007-17 मा अस्थिरता भयो। अब त्यसबिचमा चाहिँ राजा बदलिए, नयाँ राजाको महत्त्वाकांक्षा पनि थियो र नयाँ राजा अलिकति तीक्ष्ण बुद्धिका पनि थिए, देशभक्ति पनि उनमा रहेछ भन्ने कुरा अहिले पछाडि फर्केर हेर्ने मान्छेहरूले, विश्लेषण गर्ने मान्छेहरूले विश्लेषण गरेका छन्। हामीलाई पनि लाग्छ कि राजा महेन्द्रले 10-11 वर्षमा 17 सालमा उनले टेक ओभर गरे, 28 सालमा उनको चाहिँ नि उनी परलोक भए। 10, 11, 12 वर्षमा चाहिँ नि जे प्रकारको यो मुलुकले गति लियो, समात्यो बाटो, त्यो हेर्दाखेरि राजा पनि देशका प्रति, जनताका प्रति, देशको समग्र उन्नतिका निमित्त उनी चिन्तितै रहेछन् भन्ने कुरा देखिन्छ। तर सँगसँगै बीपी कोइरालाको र राजा महेन्द्रको मान्छेले तुलना गर्छन्। एउटै कालखण्डमा दुईटा उत्तिकै प्रतिभाशाली मान्छेहरू भएर पनि एउटा जङ्गलमा दुईटा शेर नहुने भने जस्तो हिसाबले चाहिँ राजाले पार्टीलाई प्रतिबन्धित गरेर चाहिँ आफ्नो बाटोबाट अगाडि हिँड्नु पर्यो भन्ने किसिमको मान्छेहरूको व्याख्या छ। यसमा अब विद्वानहरूको आफ्नो चर्चा हामीहरू सुन्छौँ, डाक्टर साहबले पनि यसमा अध्ययन गर्नुभएको छ। त त्यो बिचमा चाहिँ जुन सङ्क्रमण भयो, त्यो सङ्क्रमणले चाहिँ संविधान सभा हुन दिएन। अनि चाहिँ नि यो नेपाल अधिराज्यको संविधान बनाउने भनेर चाहिँ नि भद्र अभागी आन्दोलन भयो। यो सबै डिटेलमा गइरहनु परेन। नेपालको संविधान, नेपाल अधिराज्यको संविधान भयो। अब त्यो संविधान भइसकेपछि 12-15 वर्ष मैले काम गर्न पाएँ, म रूपान्तरण गर्छु, मलाई 3 टर्म देऊ भनेर बीपी कोइरालाले राजासँग राखेकै हो। राजाले हुन्न त भनेनन् कूटनैतिक हिसाबले, तर उनले के गरे भन्ने कुरा देखिन्छ। त मैले भन्न खोजेको बीपी कोइरालाले शासन गर्नुभयो। बीपी कोइरालाको बारेमा धेरै मान्छेको धेरै आलोचना पनि हामीले सुन्यौँ, त्यसको प्रतिवाद पनि गर्ने भयो। मलाई हाम्रो नेकपा एमालेको साथी प्रदीप नेपालले चाहिँ पार्लियामेन्टमा हामी सँगसँगै थियौँ, उहाँले एकपल्ट मलाई भन्नुभयो, हामीले नेपाली काङ्ग्रेसको बारेमा, बीपी कोइरालाको बारेमा हामीले अध्ययनै गरेर रहेनछौँ, हामीले उनको बारेमा जानेकै रहेनछौँ, वस्तुगत यथार्थ यो रहेछ, मैले आज बीपी कोइरालालाई चिनेँ भनेर संसदभित्र हामीहरूको यसरी गफ हुँदाखेरि चाहिँ उनले भन्थे। बीपी कोइरालालाई चिन्न पनि धेरै मान्छेलाई धेरै समय लाग्यो। अब मलाई चाहिँ नि के भयो भनेदेखि बीपी कोइरालाका प्रति मेरो फेरि मेरो बा पण्डित, अब उहाँले बनारसमा पढाए, वृन्दावनमा पढाए, तर राजनीतिमा सक्रिय भएर नेतृत्व पङ्क्तिमा नगएको, नेपालको बारेमा चासो राख्ने त्यतिसम्म भएको। र हामीहरू चाहिँ नि 15 सालमा म सानो सानै केटाकेटी नै भएको, अब रुख चिन्ह लिएर हाम्रो गाउँमा पहाडमा, मेरो त डाक्टर साहब कास्की जिल्लाको सल्यान भन्ने गाउँमा जन्मिया हुँ म। त्यो ठाउँमा चाहिँ त्यो प्रचार थियो र त्यति बेलै एउटा दिमागमा चाहिँ देशमा चाहिँ यस्तो भएर रहेछ भन्ने कुरा थियो। त्यसको चाहिँ नि प्रभाव मलाई पछि विद्यार्थी, मैले जब स्कुलको माथिल्लो तहमा 9-10 क्लासमा पढ्न थाल्दाखेरि चाहिँ चितवन अलिकति जुर्मुराएको अवस्था थियो र म त्यति बेला चाहिँ नि बीपी कोइरालाको लिट्रेचर, नेपाली क्रान्तिको चाहिँ नि इतिहास, 7 सालको कुरा, यी सबै कुराहरू चाहिँ नि हेर्दा बुझ्दाखेरि चाहिँ बाटो चाहिँ यो ठिक रहेछ भन्ने लागेको थियो। डाक्टर साहबले सोधेको क्वेसनको सिधा प्रश्न के जवाफ के हो भने आज त्यो त्यही रूपमा छैन काङ्ग्रेस। तपाईँले भन्नुभयो नि, तपाईँले काङ्ग्रेस त काङ्ग्रेस भएर बसिरहेको मान्छे काङ्ग्रेस नै रहिरहनु पर्ने सामान्य चाहिँ नि मान्छेले पनि एकपल्ट पार्टी गरेपछि पार्टी छोडिहाल्न सजिलो छैन, त्यत्रो वर्ष काम गरेको मान्छे भनेर जुन भन्नुभयो, अहिले वास्तवमा काङ्ग्रेसको मौलिकता गुमाएर बसेको छ। मलाई यो आलोचना गर्न मलाई कुनै यसमा चाहिँ नि कुनै सङ्कोच छैन। र काङ्ग्रेसले बाटो बिरायो, काङ्ग्रेसले मात्रै बाटो बिराएन, अरू पार्टीहरूले पनि बाटो बिराए। दलीय पद्धतिको चाहिँ नि चिरहरण भएको छ र एउटा सिन्डिकेट खडा गर्ने र सत्तालाई केन्द्रमा राखेर चाहिँ राजनीति गर्ने भन्ने कुरा गरे हुनाले यो त हामीले हाम्रो प्रशिक्षणमा त यो त होइन। दल सम्बन्धी कानुन छ, संविधानले दलको चाहिँ नि काम कर्तव्य र अधिकारको कुरा तोकेको छ, 5-5 वर्षमा चाहिँ निर्वाचन हुनुपर्छ भन्छ, दलका आफ्ना सिद्धान्तहरू छन्, दलको आफ्नो झन्डा छ, त्यसको आफ्नो पृष्ठभूमि छ। त्योभन्दा बियोन्ड गएर अनि अर्को दलसँग अर्को दल घाँसिने, अर्को दलसँग अर्को दल घाँसिने अनि चाहिँ नि जनताका कुराहरू चाहिँ ओझेलमा पर्ने, यो राम्रो भएन भन्ने भए हुनाले मैले चाहिँ पार्टीको हाइकमान्डसँग नै आम्ने सामने नै बसेर तपाईँहरूले चाहिँ जुन बाटो हिँड्नुभएको छ त्यो गलत छ र त्यसले चाहिँ गन्तव्यमा पुर्याउँदैन, त्यसले देशलाई निकास पनि दिँदैन, त्यसले चाहिँ दलीय व्यवस्थालाई यसलाई चाहिँ नि प्रस्फुटन गराउने, यसलाई विकसित गराउने, दलीय व्यवस्था सुदृढ हुने त्यो पनि अवस्था आउँदैन र कार्यकर्ताहरू निराश हुने यो बाटोबाट हिँड्नुहुन्न भनेर भन्दाखेरि चाहिँ उहाँहरूले हामीले भने मान्नुपर्छ, तेरा मागहरू हामी पुरा गर्छौँ, हामीले भने मान्नुपर्छ भन्नुभयो। मैले भने त्यसो भए बाटो फरक छ भने हुनाले म काङ्ग्रेसबाट म अलग भएर बसेको हुँ डाक्टर साहब। र मेरो चाहिँ नि मलाई लाग्यो, मैले 28 सालमा बीपी कोइरालाबाट सदस्यता लिएको बनारसमा। म विद्यार्थी हुँदाखेरि चाहिँ नि एउटा छहरो भन्ने पत्रिका सम्पादन गर्थ्यौँ हामीहरू, 27-28 सालको कुरा हो। छहरो भन्ने पत्रिका सम्पादन गर्नलाई चितवनमा त्यति बेला पूर्वाधार थिएन, प्रेस थिएन, अनि साधन स्रोत थिएन। त्यत्रो छिटो उमेरमा त्यति धेरै मिहिनेत गरेर पैदल हिँडेर बनारस गएर त्यहाँ भीमबहादुर तामाङसँग बनारसमा मेरो भेट भयो। भीमबहादुरजीले लिएर गएर चाहिँ बीपी कोइरालालाई चिनाउनु भयो र बीपी कोइरालाको पछि लिट्रेचर पढ्दै जाँदा, उहाँका काम कारबाही पढ्दै जाँदाखेरि चाहिँ भूमि सुधारको सम्बन्धमा उहाँले प्रारम्भिक खाका तयार गरेका रहेछ, वीरता उन्मूलनको कुरा रहेछ, राज्य रजौटा उन्मूलनको कुरा रहेछ, त्यति बेलै औद्योगिक ऐन आएको रहेछ। अनि सबभन्दा ठुलो कुरा चाहिँ वन ऐन राष्ट्रियकरण गरेर 15 सालभन्दा अगाडि, 7 सालभन्दा अगाडि चाहिँ नेपालको वनको 95% चाहिँ नि दरबार र चाहिँ राणाहरूको कब्जामा रहेछ डाक्टर साहब। मैले चाहिँ नि यो ल पास गर्दाखेरि हामीले एउटा थेसिस तयार गर्नु पर्थ्यो। मैले चाहिँ यो भूमि सम्बन्धी कानुनमा गरेको थिएँ। त्यो अध्ययन गर्दाखेरि चाहिँ के देखियो भनेदेखि पुरै एउटा फ्युडल टाइपको सोसाइटी रहेछ नेपाल र यो सम्पूर्ण चाहिँ नि वन जङ्गल चाहिँ नि राणाहरूको वा राजाहरूको दरबारको अधीनमा र 5% मान्छेको कब्जामा 90% जमिन, जिम्मेदारी त्यस्तो। त्यसो भएको हुनाले जिम्मेदारी उन्मूलन गर्ने, वनको राष्ट्रियकरण गर्ने, वीरता उन्मूलन गर्ने यी कुराहरू 15 महिनामा भए रहेछन्। 15 महिनामा भएको रहेछन्। अनि फेरि उनले आफ्नो जीवनशैलीमा पनि प्रधानमन्त्री हुँदाखेरि चाहिँ प्रधानमन्त्रीको 2500 रुपियाँ तलब भएको, प्रधानमन्त्रीको तलब घटाएको, 1500 रुपियाँ मन्त्रीहरूको तलब भएको तलब घटाएको, अनि अब आफ्नो भाइलाई, अब यो मैले फेरि डिटेलमा गएँ भने धेरै लामो होला, त्यसबाट चाहिँ नि म अलिकति प्रशिक्षित भएँ। पछि चाहिँ नि म युनिभर्सिटी जोइन गर्न भनेर आएँ यहाँ 30 सालमा किर्तिपुरमा बसियो, जोइन गरियो। त्यहाँ हाम्रो महेश आचार्य जो पछि अर्थमन्त्री पनि हुनुभयो, महेश आचार्य हामीहरू सँगसँगै जस्तो भइयो।
अहिलेका
हरि नेउपाने भन्ने एकजना साथी विराटनगरको हुनुहुन्थ्यो, उहाँले त्यो 30-31 सालको आन्दोलन लिड गर्ने त्यो अवस्थामा चाहिँ हरि नेउपाने घाइते हुनुभयो। एउटा सानो घटना चाहिँ सम्झाउँ, युनिभर्सिटीको त्यो उसमा चाहिँ नि त्यो हलमा चाहिँ काङ्ग्रेस र कम्युनिस्टको हामीहरूको आमसभा थियो। आमसभा भएको ठाउँमा कमल थापा चाहिँ नि ब्याक बेन्चमा बसेर उनले चाहिँ नि विरोध गरे, उनले विरोध गरिसकेपछि दङ्गा फसाद भयो। बाहिर चाहिँ नि क्याफेटेरियामा आउने, अडिटोरियमबाट बाहिर आउने, लसारपसार गर्ने अनेक कुराहरू भए। पछि पुलिसले इन्टरभेन गर्यो र यति ठुलो चाहिँ नि बर्बरतापूर्वक आक्रमण भयो। त्यो हरि नेउपानेको दाँत साँत सब झरेर क्षतविक्षत अवस्थामा उसलाई राखेको थियो। अनफर्चुनेटली लास्ट इयर उहाँ बित्नु भएछ, क्यान्सर भएछ, के भएछ उहाँ साथी महेशजी भयो, हामीहरू भयो, सुभाषजीहरू भयो। यो एउटा 30 सालको चाहिँ नि हामीहरूको आन्दोलनको सिलसिलामा हामीहरू त्यसरी चाहिँ नि अगाडि बढ्यौँ। मलाई चाहिँ नि लागेको के हो भने हामी राजनीति गरेका छौँ भनेदेखि राजनीति भनेको सेवाबाट प्रेरित हुनुपर्छ भन्ने लागेको। म पनि वकालत गर्थेँ डाक्टर साहब, 10-15 10 वर्ष त मैले कन्टिन्युसली सुप्रिम कोर्टमै गरेँ। मलाई लाग्छ 500 700 हजार मुद्दा गरियो होला। र मलाई चाहिँ के लाग्छ भने राजनीति गर्ने हो भने राजनीति भनेको सेवा नै हो, समाज परिवर्तनको एउटा अभियान हो, मुद्दा हो। त्यो चाहिँ नि लाभको निमित्त, लाभ गर्ने हेतुले प्रेरित भएर गर्नुहुन्न भन्ने थियो। तर अब अहिले ठिक त्यसको उल्टो भयो। त्यसले गर्दा हामीलाई कोप अप गर्न गाह्रो भयो। अहिले चितवनको काङ्ग्रेसकै भन्नुहोस्, अरू नै भन्नुहोस्, के छ भने हिजोको त्यो कल्चर अलमोस्ट चाहिँ नि त्यो छैन। जुन मौलिकता काङ्ग्रेसको थियो, कम्युनिस्टको थियो, म अरू साथीहरूको अरू पार्टीहरूको पनि हेर्छु, त्यो चाहिँ नि त्यसले चाहिँ नि पुरै युटर्न लिएर अब पोलिटिक्स भनेको चाहिँ पुरै कमर्सियलाइज्ड भयो। कमर्सियलाइज्ड भएपछि त्यो नाफा गर्न चाहने र नाफा गर्नमा सहभागी हुनेहरूको स्वार्थ मिल्ने भयो, त्यहाँ राजनीति चाहिएन। अनि स्वार्थ मिलेको मान्छे छ भनेदेखि विपक्षी भए पनि नजिक भयो, स्वार्थ मिलेको छैन सिद्धान्तको कुरा छ भनेदेखि त्यो कुरा चाहिँ ल भयो आफ्नो पनि टाढा हुने भयो।
आफ्नै पनि टाढाको भयो।
त्यो कुरा माथिदेखि तलसम्म भयो। अब त्यसले एउटा व्यापक विकृति लिएर आएको हुनाले मैले चाहिँ ल केही दिनको लागि म एउटा डेमोक्रेट त डेमोक्रेट भएरै रहन चाहन्छु डाक्टर साहब। डेमोक्रेट भनेको चाहिँ काङ्ग्रेसभन्दा अलिक फराकिलो विचार हो। हामी सबै डेमोक्रेट छौँ होइन, हामी कम्युनिस्टको कार्ड होल्डर भएर त्यसको चाहिँ विभिन्न लेयरमा बस्नु, काङ्ग्रेसको कार्ड होल्डर भएर विभिन्न लेयरमा बस्नु, त्यो चाहिँ नि त्यसको सर्टेन अनुशासनका कुरा पनि होलान्, त्यसमा चाहिँ नि पार्टीको लगामको कुरा पनि होला, हुइपको पनि कुरा होला। स्वतन्त्र भएर देशका निमित्त बोल्नका निमित्त काम गर्नका निमित्त त मलाई किन पार्टीको कार्ड चाहियो भन्ने हिसाबले चाहिँ म चाहिँ अलिकति पृथक बसेको हुँ त्यो हिसाबले। त्यस कारणले आज जुन त किन फिर्ता भइस्, किन तैँले चाहिँ उ गरिस् भनेर जुन डाक्टर साहबले भन्नुभयो, म चाहिँ जानेर बुझेर मैले राजनीति गर्दा म निष्ठापूर्वक गरेको हुँ, भोलि पनि मैले निष्ठापूर्वक गर्ने हो। मेरो कुनै लोभ लालचको कुरा छैन, स्वार्थको कुरा छैन। र म चाहिँ मेरै लाइफ टाइममा यो देशमा परिवर्तन हुनुपर्दछ, देशले पनि परिवर्तनको अनुभूति गर्न पाउनुपर्छ, हामीले पनि पाउनुपर्छ। हामी मात्रै कति आन्दोलनमा लाग्ने, 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 63 सालको आन्दोलन, आन्दोलनै आन्दोलनमा जीवन जाने कुरा यो पनि राम्रो भएन भन्ने भावनाले र अहिलेको नेतृत्वले देशलाई रूपान्तरण गर्दैन कि भन्ने भावनाले मैले चाहिँ म अलि डिस्टेन्समा बसेको हुँ।
जस्तो अब अहिले यो त अब तपाईँको यो कुरा भयो, हामीले माथि काठमाडौँमै पनि केन्द्रमै पनि गणेशमानको त्यो नियति देख्यौँ, कृष्णप्रसादको त्यो नियति देख्यौँ, अघि तपाईँले महेश आचार्यहरूको कुरा गर्नुभयो होइन। प्रतिभाको मूल्याङ्कनको विधिबाट त काङ्ग्रेस त धेरै नै पर पुगिसक्यो। यो के कसरी यस्तो हुनु पुगेको छ यहाँ?
यो के भयो भने हाम्रो लिडरसिप क्वालिटी भएन डाक्टर साहब। सरी, दुईटा घटना चाहिँ नि मैले यो यथास्थितिमा यो देशलाई चाहिँ नै राख्नमा दुई तहको दुई फरक धारको नेतृत्वले चाहिँ ठुलो गल्ती गरेको भन्ने ठान्छु म। एउटा चाहिँ नि 48 सालमा चुनाव भएको थियो, काङ्ग्रेसले बहुमत लिएर आएको थियो, एमाले प्रतिपक्ष थियो, 5 वर्ष स्मुथली चाहिँ लिएर गएको भए हुन्थ्यो। पार्टीभित्रको द्वन्द्व, असहमति, विमति, कुर्सीका लागि भएको कुराहरूमा चाहिँ नि एउटा संयम राखेर अगाडि बढ्नु पर्थ्यो। त्यति बेला गिरिजाबाबुले संयम राख्न सक्नु भएन, हुँदो खाँदो बहुमत गुमाउनु भयो। त्यसले राजनीतिक अस्थिरता उत्पन्न गर्यो। त्यो अस्थिरताको बाई प्रडक्ट चाहिँ नि माओवादी आन्दोलन, माओवादी क्रान्ति उहाँहरूले भन्नुभएको छ। म त क्रान्तिको बारेमा मेरो परिभाषा अलिक फरक छ डाक्टर साहब, विद्रोहको बारेमा पनि मेरो कुरा अलिकति फरक छ उहाँहरूको भन्दा। तर त्यो परिस्थिति सिर्जना भयो एउटा त्यो गिरिजाबाबुको कारणले। अर्को प्रचण्डले चाहिँ नि एब्सोल्युट मेजोरिटी नभए पनि तत्कालीन अन्तरिम संविधान अन्तर्गत उनले बहुमत पाएकै हो, 240मा 120 पाएकै हो। समानुपातिकले गर्दा उनलाई चाहिँ नि कम्फोर्टेबल थियो सरकार चलाउनलाई। उनले चाहिँ नि अब व्यक्तिगत महत्त्वाकांक्षा, अपरिपक्वता, देशभक्ति नभएर माओवादी नै हुँ, माओवादीको अध्यक्ष नै हुँ, माओवादीको अध्यक्षको धङधङीमा परेर उनले चाहिँ नि अर्को अस्थिरताको चाहिँ नि आहालमा देशलाई डुबाइदिए। यी दुईटा घटनाले चाहिँ नि देश अझ तल अझ तल गएको हो कि भन्ने मलाई लागेको छ। अब रह्यो कुरा शेरबहादुरजीको, रामचन्द्रजीहरूको, उहाँहरू एभरेज हो। मैले उहाँहरूसँग सुख दुःख बाँटेको छु, चना बाँडेर खाएको छु, अप्ठ्यारो परेको बेला सहयोग पनि मैले गरेको छु उहाँहरूलाई। उहाँहरूसँग चाहिँ नि असाधारण बुद्धि क्षमता भन्ने कुरा होइन, तर देशभक्ति भन्ने कुरा हामी आफू सारा 200 वर्ष बाँच्ने होइन भन्ने कुराको ज्ञान उनीहरूलाई हुनुपर्ने हो। अब अहिले पनि सत्ताको निमित्त उनीहरू लागिराखेको छन्, अहिले पनि सत्ताको लिप्साले छोडेको छैन, अहिले पनि धन कमाउने भनेर लागेको छन्। धन कमाएर गर्ने के? म अब डाक्टर साहब इतिहास तपाईँलाई जति मलाई ज्ञान छैन, जङ्गबहादुरले चाहिँ राज्य कब्जा गरेर आफ्नो भाइ भतिजालाई जिम्मा लगाएकै हो नि। जङ्गबहादुरको छोराहरूको के हालखबर भयो?
आफ्नै छोरा फुटपाथमा आइपुगे।
फुटपाथमा उनका छोरा गल्लीमा गयो, उनका छोराले गोली खाएर मर्नु पर्यो। इतिहासबाट पाठ सिक्नु पर्दैन। देशभक्ति छ भने म अहिले पनि भन्छु, यो टेलिभिजन मार्फत डाक्टर साहबले मलाई डाक्नुभयो, यो अवसर मलाई प्रदान गर्नुभयो। तपाईँहरूको बुद्धि छ भने असन्तुष्ट मान्छेहरूलाई पनि राख्नुहोस्, संविधानलाई अक्षरशः पालना गर्नुहोस्, सुधार गर्नुपर्ने कुरा सुधार गर्नुपर्ने छ भने पनि सहमतिबाट सुधार गर्नुहोस् र इतिहासमा नाम राख्नुहोस्। तपाईँहरू अजम्बरी कोही पनि छैन। मलाई लाग्छ तपाईँहरूको त मलाई लाग्छ लाइफ टाइम चाहिँ तपाईँ आफैले पनि अन्दाज गर्न सक्नुहुन्छ, छोटो छ, आम मान्छेले पनि भन्न सक्छ। त देशका निमित्त केही गर्ने हो भनेदेखि अहिले जुन तरिकाबाट अगाडि तपाईँहरूले यो कुर्सीको हानाहान, कुर्सीको निमित्त चाहिँ नि दौडधुप गरिराख्नु भएको छ, त्यसलाई तत्काल छोड्नुपर्छ भन्न ठान्छु म चाहिँ। यदि त्यो नगर्ने हो भनेदेखि मुलुकले अर्को बाटो समात्न सक्छ, त्यसका निमित्त फेरि अर्को हिसाबले जनमत तयार हुने स्तरमा छ भन्न ठान्छु म चाहिँ।
जस्तो यो माथिल्लो तहको नेताहरूमा कुन तहसँग कसरी सत्सङ्ग गर्नुभएको अनुभव छ तपाईँलाई?
म चाहिँ अब माथिल्लो तहको म चाहिँ सरोज प्रसाद कोइराला, सीके प्रसाई, अनि त्यसपछि गएर चाहिँ नि अब यो रामचन्द्रजी, बलबहादुरजी, शेरबहादुरजी, अब यो जेलमै बस्दाखेरि चाहिँ नि को सङ्गत हो। म केटाकेटी हुँदाखेरि नि भनेको चाहिँ 28 सालमा राजा महेन्द्रको डेथ हुँदाखेरि म ठ्याक्कै जेलमा थिएँ। त्यति बेला चाहिँ आर्मीको चाहिँ नि यही छहरोको मैले अघि भने छहरो प्रकाशित गरेर बनारसबाट लिएर आएको थियो। अञ्चलाधीश कार्यालयमा चाहिँ छहरो पत्रिका जफत भयो, बागमा के अरे नारायणी अञ्चलाधीशको कार्यालयमा वीरगन्जमा। त्यसपछि चाहिँ नि आर्मीले मलाई लिएर आएर चाहिँ जेलमा हाल्यो। त्यही बेलामा चाहिँ नि राजा महेन्द्र मल्ल 28 साल माघ 28 गते राजाको डेथ भयो। म चाहिँ नि 12 गते गिरफ्तारमा परेँ। अनि मलाई त्यहाँ 6 महिना राखेपछि मलाई यहाँ भद्रगोलमा पठायो, यहाँ काठमाडौँमा। काठमाडौँमा भद्रगोलमा पठाउँदाखेरि चाहिँ त्यति बेला सीके प्रसाई पनि त्यहीँ हुनुहुँदो रहेछ। त्यति बेला चाहिँ नि यो हाम्रो पाल्पाको के हुनुहुन्थ्यो काङ्ग्रेसी
अच्युत।
अच्युत राज रेग्मी पनि त्यहीँ हुनुहुन्थ्यो। अनि यो हाम्रो हरिबोल भट्टराईहरू, अनि कौशलराज रेग्मीजी रहनु भएन अहिले, उहाँ प्राध्यापक हुनुहुन्थ्यो युनिभर्सिटीको, है यहाँको साथी हुनुहुन्छ, कौशलराजजी हुनुहुन्थ्यो।
साथी हो मेरो।
अनि शेरबहादुरजी हुनुहुन्थ्यो त्यहीँ, शेरबहादुर देउवा। अनि दुर्गा सुवेदी हाम्रो सुशीलाजीको श्रीमान हुनुहुन्थ्यो। दुर्गाजीले हवाईजहाज अपहरणको उहाँको किताबमा उहाँले दुई तिन ठाउँ मेरो रेफरेन्समा पनि उहाँले लेख्नु भएको छ। र पछि विद्यार्थी आन्दोलनमा पनि पटक पटक गरेर भित्र बस्दाखेरि बाहिर आउँदाखेरि पछिल्लो पटक त हाम्रो बलबहादुर केसीजीहरू आदि इत्यादिहरूसँग पनि भयो। र यसरी चाहिँ नि मेरो उहाँहरूसँग बसउठ भयो, सामिप्यता भयो, एउटै स्तरमा हामीहरू थियौँ।
यो त्रिमूर्तिसँग चाहिँ तपाईँको सङ्गत भएन माथिका?
किसनजीसँग मेरो मैले बिपीसँगको कुरा त्यहाँ भने किसनजीहरू चाहिँ नि नखुमा हुनुभयो, हामीहरू यता भद्रगोलमा भयो, त्यो भएन।
होइन, त्यसपछिका प्रकरणहरू प्रसङ्गहरू
त्यस बेलाको त्यसपछिको प्रकरणमा त किसनजीसँग, गिरिजाबाबुसँग, इभन बिपी कोइरालासँग पनि मेरो उहाँ चाबेलमा बस्दाखेरि चाहिँ बिपी कोइराला यसै गरिकन बस्नुहुन्थ्यो। गणेश राजजी भयो, कुसुमजी भयो, कृष्णप्रसाद भण्डारीजीहरू भयो, उहाँसँग त्यसरी सङ्गत भयो। जेलबाट यो मेलमिलापको निमित्त 33 सालमा आएपछि बिपी कोइरालासँग भयो। जेलमा बस्ने मामलामा चाहिँ किसनजीसँग, गणेशमानजीहरूसँग चाहिँ भएन।
जस्तो तपाईँ अब यतिका कुराहरू भए होइन, यतिका परिवर्तनका कुराहरू सुरुमा पनि उल्लेख गरेँ, त्यो चिजको प्रतिफल यो समाजले पाएको कुरामा तपाईँलाई के अनुभूति हुन्छ? पायो त्यसले प्रतिफल जेका लागि शहीदले त्याग गरे?
यस्तो छ, अब हामीले केही पनि पाएको छैन भनेर भन्यो भने अब नेताहरूले भन्नुहुन्छ गणतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, धर्मनिरपेक्षता सङ्घीयताको भनेका छन्।
धर्मनिरपेक्ष सङ्घीयता भन्छन्।
मलाई त के लाग्छ भनेदेखि साधन महत्त्वपूर्ण कुरा होइन, साध्य हो। साध्य भनेको चाहिँ जुनसुकै प्रकारको राजनीति होस्, चाहे त्यो सी जिनपिङले चाहिँ चिनमा गरेको होस्, चाहे त्यो मोदीले गरेको होस्, चाहे त्यो चाहिँ उता बाइडेनले गरेको होस्, चाहे त्यो चाहिँ बेलायतको चाहिँ अहिले स्मार्टरले गरेको होस्, सबको लक्ष्य चाहिँ पब्लिकको आम मान्छेको जीवनस्तर उठाउने हो। गणतन्त्र सबै ठाउँमा गणतन्त्र राम्रो पनि भएको छैन। गणतन्त्रले प्रतिफल नदिएको भन्ने पनि छैन। त्यसो भएको हुनाले गणतन्त्र आफैमा साध्य होइन, धर्मनिरपेक्षता पनि आफैमा साध्य होइन, अनि यो जातीयता साम्प्रदायिकता पनि साध्य होइन। साध्य चाहिँ नि यो वेलफेयर स्टेटको चाहिँ नि साध्य भनेको चाहिँ जनताको जीवनस्तर उठाउने हो, देशको प्रतिष्ठा बढाउने हो। मलाई लाग्छ गणतन्त्र नेपालमा आएर गणतन्त्र चाहिँ ठिक मानेमा गणतन्त्रको अभ्यास भएको छैन। गणतन्त्रको केही नेता, मैले अघि नै भने, नेताहरूले आफ्ना निमित्त गणतन्त्रको प्रयोग गरेका छन् र त्यो गणतन्त्रको नाममा उनीहरूले गरेका नाजायज कुराहरूलाई चाहिँ जनताले अनुमोदन गरोस् भन्ने उनीहरू चाहन्छन्, त्यो हुँदैन। त्यस कारणले एचिभमेन्ट भयो। अहिले मैले बोल्न पाएको छु, डाक्टर साहबले सोध्न पाउनुभएको छ, प्रेस फ्रिडम पनि छ। तर अब अहिले त प्रेस फ्रिडम पनि यो साइबर ऐनको कुरा आइराखेको छ।
यो प्रेस फ्रिडम प्रयोग गर्ने त जेलैमा जस्तो देखिन्छ अहिले त।
अब यो साइबर ऐन चाहिँ नि डाक्टर साहब, मलाई यो त्यति बेला शान्ति सुरक्षा ऐन थियो, शान्ति सुरक्षा ऐन 2017 थियो। अलिकति केही भयो कि त शान्ति सुरक्षामा असल पारे हुनाले तपाईँलाई यो ऐनको यो दफा बमोजिम भनिदियो, लिएर गएर थुनिदिन्थ्यो। हामी कतिपल्ट थुनिया छौँ। 46 सालमा चाहिँ नि यो राष्ट्र विप्लवको आरोप लगाएर चाहिँ हामीहरूमाथि चाहिँ यो अब त्यो व्यवस्था रहिरहेको भए फाँसीमा झुन्डिने जस्तो पनि सजाय हुन सक्थ्यो। त्यति बेला शान्ति सुरक्षा यो केही बहाना भएन भने शान्ति सुरक्षा ऐन लगाउँथ्यो। अब अहिले साइबर ऐन लगाइदिएको छ, तिमीले यसो गर्यो भनिदिएको छ। म त यो कुरामा चाहिँ मेरो सरकारलाई के भनाइ छ भने लोकतन्त्रको वास्तविक अभ्यास गर्ने हो भने लोकतन्त्रको अभ्यासमा जनताको भन्दा बढी शासकको भूमिका बढी हुन्छ भन्छु म। शासकले लोकतान्त्रिक हुन सक्नु पर्यो, शासकले चाहिँ नि लोकतान्त्रिक पद्धतिको सम्मान गर्नु पर्यो। यो पद्धतिको संरक्षण सर्वसाधारणले त स्वतः गर्छ। यो पद्धतिको संरक्षण तपाईँहरूले गर्नुभयो, यो पद्धतिको चाहिँ नि हुर्मत लिने काम तपाईँहरूले गर्नु भएन, अर्थात् संविधानको पालना तपाईँहरू स्वयंले गर्नुभयो, कानुनको पालना तपाईँहरू स्वयंले गर्नुभयो। कानुनको पालना अरूलाई गराउनका निमित्त कानुनको प्रयोग गर्दाखेरि आफूले पनि त्यो चाहिँ नि अदब राखेर चाहिँ बस्नुभयो भने मलाई लाग्छ लोकतन्त्र ट्र्याकमा हुन्छ। तर अहिले त्यो छैन। अहिले त एक प्रकारले चाहिँ नि यो ओलिगार्की भन्छ नि, अर्थात् कुलीन तन्त्र होइन, म छु मेरो छोरी हुनु पऱ्यो, म छु मेरो छोरो हुनु पऱ्यो, म छु मेरो श्रीमती हुनु पऱ्यो, म छु मलाई स्तुतिगान गर्ने बिहानदेखि बेलुकासम्म मेरो ढोका चार्ने मान्छेलाई गरिदिनु पऱ्यो। त्यो डेमोक्रेसी हो। डेमोक्रेसीको व्याख्या परिभाषा त्यसरी गरेर हुन्छ। त्यस कारणले यसमा चाहिँ नि मलाई अलिकति विमति के छ भने यो गणतन्त्रले फल दिएको छैन। अहिलेको प्रजातन्त्र पनि सही मानेमा प्रजातन्त्र होइन। यो प्रजातन्त्रको अभ्यास हुनलाई त विधिको शासन हुनैपर्छ। विधिको शासन भनेको चाहिँ साना ठुला सबै मान्छेहरू चाहिँ त्यसको अधीनमा रहनुपर्छ। हामीले चाहिँ नि यो कन्स्टिट्युसनल ल पढ्दाखेरि म्याग्ना कार्टा पढ्नुपर्छ डाक्टर साहब। यो बेलायतमा कसरी चाहिँ नि राजालाई कानुनको अधीनमा लिएर आइयो भनेर भन्दाखेरि त्यहाँ जस्टिस मार्सलको एउटा ऊ आउँछ कि nobody is above law भनेर चाहिँ उनले एउटा प्रतिपादन, सिद्धान्त प्रतिपादन गरेपछि ग्रेजुअल्ली चाहिँ नि त्यहाँको राजतन्त्र चाहिँ यो जनताको नियन्त्रणमा आउन प्रारम्भ गरेको भन्छ। हाम्रो यहाँ त राजा छैन, तर राजाभन्दा माथि नेताहरू भएको जस्तो देखिन्छ। राजाको भन्दा बढी तडक बडक छ, राजाको भन्दा बढी चाहिँ नि त उनीहरूको ऐस आराम छ। यो चाहिँ हामीले अपेक्षा गरेको या जुन कामको निमित्त जीवन समर्पित गरियो, आन्दोलन गरियो, जेलनेल गरियो, त्यसले चाहिँ नि यो यस प्रकारको लोकतन्त्रको अपेक्षा गरे होइन।
यी मान्छे त्यस्ता किन भयो भन्ने तपाईँको बुझाइ छ?
अब मैले छोटी मुख बढी बात होला, उहाँहरू ठुलो मान्छे, ठुलो पदमा भएको हुनाले ठुलो मान्छे मान्ने छ हामी कहाँ फेरि मान्ने हो हामीले ठुलो मान्छे।
मान्नेले मान्नु न, हामी बहस गरौँ।
उहाँहरूलाई ठुलो मान्छे मान्नलाई उहाँहरूले आफू केन्द्रित भएर, आफ्नो स्वार्थ केन्द्रित भएर उहाँहरूले चाहिँ सोच्ने तरिका छोड्नु पर्यो।
होइन, मैले सोधेको चाहिँ उनीहरू त्यस्ता किन छन् भनेको नि, उनीहरू मूर्ख भएर नबुझेर के हो यिनीहरूको यस्तो हुनुको कारण?
विकृति हो। अब मैले भने नि 49 सालमा मिडटर्म पोलमा देश गयो। मिडटर्म पोलमा गइसकेपछि चाहिँ नि के भयो भने यो सत्ताको ह्याङओभर भयो। अब फेरि सत्तामा कसरी जाने भन्ने बित्तिकै भयो। अनि उचित अनुचित बाटाहरू अवलम्बन गर्न थालिए। मतलब यसको जुन नर्म्स, डेमोक्रेटिक नर्म्स हो नि, त्यो नर्म्सलाई चाहिँ फलो गरेनन् नेताहरूले। गिरिजाबाबुकै पालाबाट भएन, कृष्णजीले चुनाव हार्नुभयो, एउटा अर्को ब्याड लक चाहिँ त्यति बेला त्यो पनि भयो होइन।
त्यो त हराइएकै हो, त्यो त के बहस गर्ने भयो।
गिरिजाबाबुले चुनाव जित्नुभएको थियो, त्यसलाई त्यही रूपमा चाहिँ नि उहाँले म गार्जियन हुँ, मैले चाहिँ नि डेमोक्रेसी आइसकेपछि पहिलो प्राइम मिनिस्टर भएर चाहिँ मैले यो देश सम्हालेको छु, मेरो जिम्मामा छ भन्ने हिसाबले गरे भए हुन्थ्यो। अब उहाँलाई सल्लाह दिनेले पनि सल्लाह ठिक दिएनन्। अब यहाँ सबै जान्ने मान्छे हुन्छन् नेता,
सल्लाह दियो भने त कृष्ण खनाल चिन्नुहुन्छ नि, साथी होइन कृष्ण खनाल।
किन नचिन्नु?
अब सल्लाह दिन खोज्दा त्यो हाल भयो त वा
कृष्ण खनाल हामीहरू व्रतराजहरू मेरै अफिसमा पुतली सडकमा अफिस थियो, हामीहरू कहाँ छलफल हुन्थ्यो। हाम्रो बिसी मल्लहरू त्यति बेलाको कुरा गर्दैछु म, 34-35 सालको। अनि कृष्ण खनाललाई चाहिँ नि गिरिजाबाबुले राजनीतिक सल्लाहकार राख्नुभयो, सल्लाह अरूसँग लिने, अनि उहाँले कृष्णजीले छोडिदिनु भयो।
के भयो त अनि?
त्यसो भएको हुनाले मैले भन्न खोजेको डेमोक्रेसीको बेसिक नर्म्स पनि उहाँहरूले फलो गर्नु भएन, आफैले पनि गर्नु भएन। उहाँलाई चाहिँ नि यो बाटोबाट हिँड्नुपर्छ भनेर भनिदिने मान्छेले पनि राइटली चाहिँ सल्लाह दिएन। अब सबै बत्ती लक्षणले युक्त हुन्छ नेता भन्ने त मान्न सकिँदैन, सल्लाह लिएर पनि जान सकिन्थ्यो, जानका निमित्त उहाँहरूभित्र चाहिँ नि त्यो प्रतिबद्धता देखिएन।
होइन, मैले अझै तपाईँ लको पनि ग्रेजुएट भएको, राजनीतिको अनुभव पनि भएको, सत्सङ्ग पनि भएको हुनाले जान्न चाहेको कुरा चाहिँ why these people are like this भनेको नि। तिनीहरू के मूर्ख छन्, बुझ्दैनन्, भ्रममा बाँच्छन्, के हो त्यो?
यिनीहरू माया जालमा परे, यो बुझ्दैनन् भनेर चाहिँ नबुझ्या भन्ने होइन, कुलतमा लागे। जस्तो रक्सी खाने मान्छेले रक्सी खाएको छ, रक्सीले छोडेपछि खान्न भन्छ, बेलुका खान्छ, चुरोट खान्न भन्छ, चुरोट खान्छ।
त्यो गलत हो भन्ने पनि थाहा छ तर खाइरहन्छ।
अब उनीहरूको चाहिँ नि के भयो भने एउटा त यिनीहरू चाहिँ नि राइट फ्रम the beginning, अब यो बाटो बिराउँदै गएपछि के भयो, गल्ती हुँदै गयो। गल्ती कहाँबाट सुरु हुन्छ भनेर भन्दाखेरि चाहिँ नि सत्ताको हेरफेर गर्नका निमित्त आर्थिक कुरा संलग्न हुन्छ। आर्थिक कुरा संलग्न हुने भएपछि त्यसलाई जोगाड गर्नका निमित्त तपाईँको चाहिँ नि मान्छेहरूको एउटा कोटरी तयार गर्नु पर्यो, दाताहरू तयार गर्नु पर्यो। दाताहरू तयार गरिसकेपछि उनीहरूले पनि बेनिफिट लिने भए। त यो एउटा माखे साङ्लोमा चाहिँ नेतृत्व पसेर परेर अब अहिले उसले चाहे पनि उम्किन सक्दैन, किनभने हिजै 10वटा गल्ती भइसकेको छ, 15वटा गल्ती भइसकेको छ, यिनीहरू उम्किन सक्दैनन्। गल्ती गर्न हुन्न भन्ने हुँदाहुँदै गल्ती गरे, त्यो एउटा टेम्पटेसन, सत्ताको मोह भयो, लालचा भयो। अब गल्ती हुँदै गयो, अब गल्ती नगरौँ भनेर चाहिँ नि गल्ती नगर्नका निमित्त आँट गर्न सक्दैनन्। जस्तो उदाहरणको लागि प्रचण्डजी चाहिँ नि 18 महिना सरकारमा रहनुभयो नि, सरकारबाट बाहिर आउँदाखेरि चाहिँ उहाँले मैले भ्रष्टाचार विरुद्धको चाहिँ फाइलहरू यसो गरेँ भन्नुभयो नि, उहाँले म एक दिन जान्छु नै, मलाई यिनीहरूले टिक्न दिँदैनन् भन्ने कुरा फोर्सी गरे भए 6 महिना अगाडि, 8 महिना अगाडि 3-4वटा 5वटा फाइल खडा गरेर 10-20 जना मान्छेलाई जेलमा हालिदिए भएदेखि राजनीतिले एउटा कोर्स समात्थ्यो नि, उहाँले किन गर्न सक्नु भएन त्यो?
खालि जोरी खोज्ने धम्क्याउने कुरा मात्रै
त्यो सिम्पली because कि उहाँलाई त्यो कुर्सी चाहिँ नि रहिराखोस्, अनि कुर्सी रहिरहनका निमित्त आँखा चिम्लिनु पऱ्यो चिम्लिराखौँ, अब भन्नका निमित्त भन्ने हो, आम मान्छेले म त पत्याउँदैन त्यो।
रहिराखोस्।
होइन भने 6 महिनाभित्र वर्ष दिनभित्र त एउटा राम्रो शासकले भ्रष्टाचारको सम्बन्धमा म यो कदम चाल्छु भनेर भन्यो भनेदेखि त गर्न सक्छ नि, गर्न नसकिने यो दुनियाँमा त्यस्ता उदाहरण कति छन् कति छन्, गरेका उदाहरणहरू कति छन् कति छन्, कारवाही गरेका उदाहरणहरू छन्। हामी कहाँ किन भएन भनेदेखि अब माओवादीलाई पनि प्रश्न उठाउने अनेक छन्, ए मैले यसो गरेँ भने मलाई पनि यसो गर्छन् भन्ने छ। सिसाको घरमा बस्ने मान्छेले सिसाको चाहिँ नि आफू सिसाको घरमा बस्नेले अर्कालाई ढुङ्गा हान्नुहुन्न भने जस्तो, यसरी चाहिँ नि यिनीहरू दलदलमा फस्दै फस्दै गए। त्यस कारणले मलाई अहिले लागेको के छ भने यो अहिलेको नेतृत्व पङ्क्तिले चाहिँ यो देशलाई निकास दिँदैन भन्ने निष्कर्षमा म पुगेको छु। त्यस कारणले, किनभने यिनीहरू उम्किनै सक्दैनन्, यिनीहरूमा त्यो रियलाइजेसनै छैन, यिनीहरू त्याग गर्नै सक्दैनन्। त्याग पनि आवश्यक छैन राजनीतिमा, छैन, त्याग गर्न आवश्यक छैन। अहिले अमेरिकामा भनौँ न, अमेरिकामा चुनाव हो, जो बाइडेनले चाहिँ नि तपाईँ तलको चाहिँ नि प्राइमरीबाट एब्सोल्युट मेजोरिटी कमान्ड गर्दै आएको हो नि, तर उसले छोड भनेर साथीभाइहरूले भने पब्लिक ओपिनियन भयो, होइन, सारा कुराहरू भयो। म प्राइमेरीबाट आएको, म जसरी पनि चुनाव लड्छु भने यसै हार्ने उसै हार्ने उसले लड्न सक्थ्यो नि, तर उसले रियलाइज गर्यो नि।
भनेको भए त
हाम्रा नेताहरू रियलाइज गर्दैनन्, हाम्रा नेताहरूले रियलाइज गर्दैनन्। अहिले यही प्लेटफर्मबाट हामी भनौँ, तपाईँहरूले गरेका अनेक गल्तीहरू छन्, ती गल्तीहरू चाहिँ नि सच्याउनुहोस्, तपाईँहरूले गरेको गल्ती सच्याउनुहोस् र अब आइन्दा यो गर्दिनँ भन्नुहोस्। अरू कसैले गल्ती गरेको छ भने त्यसलाई पनि माफ गर्नुहोस् र अब आइन्दा हामी कसैले पनि केही नगर्ने भन्ने एउटा साझा प्रतिबद्धता राख्नुहोस् न। सक्नुहुन्छ? उहाँहरूले गर्नुहुन्न। आफूले गरेको गल्तीलाई संरक्षण गरिरहने, अर्काले केही गरेको छ त्यसलाई चाहिँ निधि खोजी गर्दै जाने,
त्यो ब्ल्याक बार्गेनिङको विषय बनाउने त्यसलाई चाहिँ
ब्ल्याकमेलिङ गरिदिने, बार्गेनिङको विषय बनाउने। हिजो त्यही चिज ठिक थियो भन्ने, आज त्यही चिज बेठिक भन्ने, यसले चाहिँ नि दिशा दिँदैन। त्यस कारणले मैले त के विचार गरेको छु, मलाई के लागेको छ डाक्टर साहब, कि यो देशलाई रूपान्तरणका निमित्त अब नयाँ ढङ्गले सोच्ने बेला आएको छ। नयाँ ढङ्गले सोच्नको निमित्त युनिटीको आवश्यकता छ। फुटकर भएर एक्लै एक्लै भएर गुट गुट बनाएर साध्य हुँदैन। यो अहिलेको सत्तालाई सुधार्नका निमित्त पनि त्यो आवश्यक छ, होइन यसको विकल्पको खोजी गर्ने हो भने पनि त्यो आवश्यक छ। होइन भनेदेखि देश, मेरो विचारमा देश बर्बाद हुन्छ। यो पराधीन त अब आर्थिक हिसाबले भएकै छ, यो अझ कमजोर हुन्छ। जति कमजोर भयो त्यति अरूले हेप्छ। आज नेपालको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको पासपोर्टको किन भ्यालु छैन, यो किन डिग्रेड भइरहेछ? कुनै नेपाली बाहिर गयो भनेदेखि चाहिँ नि कहाँबाट आएको भनेर भन्दाखेरि नेपालबाट आएको, प्लिज स्टे there भन्छ। किन भन्छ?
ठिङ्गैहाल्छ मजाले।
ठिकै हाल्छ, बयान लिन थाल्छ। यो कुरा यिनीहरूलाई बुझ्नु पर्दैन, यिनीहरू त बाहिर गइरहन्छन् नि। त्यस कारणले मेरो त हात जोडेर के निवेदन छ भने नेताहरू सुध्रिनुहोस्, आत्मसमीक्षा गर्नुहोस्। हिजो तपाईँले गरेका गल्तीहरू पनि माफ जनताले गर्छ, यदि आजबाट तपाईँले भोलि गल्ती गर्नुहुन्न भने। होइन तपाईँले गल्ती गरे गरे गर्ने, अर्कोलाई चाहिँ नि तपाईँले तहलाउने भनेर हिँड्नुभयो भने यसले चाहिँ कल्याण न तपाईँहरूको हुन्छ न देशको हुन्छ।
जस्तो भर्खरै एकजना मन्त्रीलाई जापान एयरपोर्टबाट डिपोर्ट गर्यो, केही वर्ष पहिला भारतमा ईश्वर पोखरेलमाथि पनि केरकार भयो र हङकङमा बाबुराममाथि पनि केरकार भयो। योभन्दा बढी प्रश्न हामीमाथि अर्को के हुन सक्छ त्यो?
कति ठुलो अपमान छ डाक्टर साहब। अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई यसरी अपमानित गरेर पनि नसिक्ने, हामीलाई यस्तो भएको छ, हामी ए बाबा सच्ची हौँ, हामी आँखा खोलौँ, ठिक छ गल्ती त मान्छेको जिन्दगीमा भइरहन्छ होइन, गल्ती गरेर पनि हामी सुध्र्यौँ भनेर भन्न नसक्नु चाहिँ मलाई चाहिँ त्यो ठुलो गल्ती भइरहेछ।
भएछ। अब यहाँ भारतमा नि पोहोर म इन्टरनेसनल एयरपोर्टमा एकजना दुबईबाट आएको भन्थ्यो, कालो चस्मा किन लगाएको भनेर ठिङ्ग्यायो मलाई भन्छ।
अब भन्नुहोस्
हिजो यहाँ नेपाल ब्याङ्कमा गइरहेको थिएँ, अब हामीलाई त त्यहाँ नागरिकता सिस्टम छ, म पनि जान्छु भारतमा त नागरिकताले चलिहाल्छ, पासपोर्ट खोइ तेरो भन्थ्यो। अब म त नागरिकताले भइरहेछ त पासपोर्ट मेरो लगेजमा छ भन्दा, लगेजमा किन लगेजमा, अब त्यही जोरी खोज्यो, फेरि 2 घन्टा ठिङ्गाइदियो फेरि।
भन्नुहोस् त,
त नेपाली त भन्ने नामै लिनु नहुने भइगयो यहाँ त।
यो बदनामीले पोल्नु पर्दैन, यो बदनामीले घोच्नु पर्दैन भित्र, यो बदनामीले चाहिँ नि यो सचेत हुनलाई चाहिँ प्रेरित गर्नु पर्दैन। डाक्टर साहब, म 40 वर्ष अगाडि एमनेस्टी इन्टरनेसनलको कार्यक्रममा, 15औँ एमनेस्टी इन्टरनेसनलको कार्यक्रममा म बेलायत जानुपर्ने, त्यहाँबाट इटाली जानुपर्ने थियो। त्यति बेला चाहिँ नि परराष्ट्र मन्त्रालयले भिसा लगाउँथ्यो। त्यो भिसा लगाउँदाखेरि अल कन्ट्रिज भन्थ्यो, कुनै ठाउँमा चाहिँ हामीले भिसाको एप्लाई गर्नु पर्दैन थियो।
ए अल कन्ट्रिज कति सालको कुरा यो?
यो 40 सालको कुरा हो। एमनेस्टी इन्टरनेसनलको नेपालको चाहिँ नि अफिस थियो मेरो ल फर्ममा। साथीहरूले भने हामीहरू त्यो एमनेस्टी इन्टरनेसनलको त्यति बेला अब यो शङ्कर घिमिरे बिचरा डेथ भयो, उहाँ जानुभयो, हाम्रो हरिहर दाहाल भए, म भएँ, त्यति बेला चाहिँ नि महादेव यादवजीहरू, दमनजीहरू, अनि मार्शल जुलुम शाक्य, यो सबैको एउटा ऊ थियो। म त्यही सम्झिन्छु। त्यो पासपोर्टलाई लिएर गएपछि कहीँ लाउनु पर्दैन थियो। अब अहिले त्यो 4, 5, 10 वर्ष अगाडि म थाइल्यान्ड जाँदाखेरि चाहिँ थाइल्यान्डमा त्यो थिएन, अहिले थाइल्यान्डले पनि गर्न लाग्यो भन्ने सुन्छु म। यो एउटा ठुलो क्षति हो देशका लागि। व्यक्ति त कसैले सुख दुःख आफ्नो हिसाबले चलेको होला, कसैलाई राम्रो होला, कसैलाई नराम्रो होला। यो राष्ट्रिय गौरवको क्षति भएको, हाम्रो प्रतिष्ठामाथि क्षति भएको, नेपाललाई हेपिएको कुराले त सबैलाई छुनुपर्ने हो, अझ सत्तामा बसेकालाई त अझ हुनुपर्ने हो। हामी अझ गरिब भएका छौँ, हामीले अझ ऋण मागेका छौँ, अझ हामीले चाहिँ अनुदान मागेका छौँ, हामीले किन माग्नु पर्यो? हामीले मागेकोमा अरूले निधार खुम्च्याउँछ, किन खुम्च्याउँछ भन्ने बारे सोच्नुपर्ने हो, विचार गर्नुपर्ने हो। अब त्यो चाहिँ नि विचार आएको छैन, त्यो सोच चाहिँ नि पलाएको छैन। र खालि के छ भने कुर्सीकै कुरा छ। मैले एउटा अन्तर्वार्तामा भनेको थिएँ डाक्टर साहब, के हुन्छ बिआरआईको भनेर मलाई सोधिएको थियो। बिआरआई भन्दा अहिले गठबन्धन ठुलो छ, त्यसो भए उनीहरूले बिआरआई हुँदैन गठबन्धन हुन्छ भनेर मैले भनेको थिएँ 3 दिन अगाडि, हिजो त्यही भयो। यस्तो छ कि हाम्रो देशका निमित्त नेसन फर्स्ट भन्ने छैन, देशका लागि केही गरौँ भन्ने मत अब अलि सशक्त हुँदै गएको जस्तो मान्छु म। तर अब त्यो सङ्गठित भएन भने त्यसले पनि केही गर्दैन। र म त अहिले पनि के भन्छु भनेदेखि अहिले सत्ताधारीहरूले नै ठिक छ, डेमोक्रेसी आयो, तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरू नै बस्नुहोस्, तर सुध्रिनुहोस्, आत्मसमीक्षा गर्नुहोस् र तपाईँले आफूले गरेको गल्ती पनि गल्ती हो भनेर भन्नुहोस्। जुन दिन आफ्नो गल्ती मान्छेले स्वीकार गर्यो त्यो दिन त्यसको प्रगति भयो भनेर मान्छेले रेटिङमा राख्छ। यहाँ त गल्ती स्वीकारै नगर्ने, अर्कोले चाहिँ गल्ती नगरे पनि लगाएर चाहिँ मौका पऱ्यो भनेदेखि ठोस दिने, यो स्थिति चाहिँ नै अलि डरलाग्दो देखिँदछ।
ठोस दिने। अब एउटा विषयमा अलिकति कुरा गरौँ न, जस्तो यत्रो चाहिँ सङ्गठित कार्यकर्ता, सचेत कार्यकर्ता भएका पार्टीहरूभित्र अहिले यहाँले जसरी विषय उठाउन खोज्नु भएको छ त्यसरी सोच्ने पङ्क्ति हुँदो रहेनछ, के अनुभव छ त्यसमा?
सोच्ने पङ्क्ति छ, तर अब त्यो चाहिँ के छ भने लालचा भन्छ नि। एउटा 46 सालमा चाहिँ चन्द्रशेखर आएर गणेश मान्जीको यो चाउसीबारीमा चाहिँ उनले एउटा कुरा भनेका थिए, आप जिस दिन नहीं डरोगे, भय से मुक्त रहो, तुमको हर चिज प्राप्त होगा भनेर उसले भनेको थियो नि। डर नमान्नुहोस्, तपाईँले हार्नै पर्दैन, तपाईँले हर चिज प्राप्त गर्नुहुन्छ भन्छ नि। लालचा नराख्यो भनेदेखि म लालचा मलाई पद पनि दिन्छु भनेको थियो, यो पनि भनेको थियो, ऊ पनि भनेको थियो। मैले भने मलाई त्यो चिजभन्दा म बरु अलगै बस्छु, म त्यसमा चाहिँ सम्झौता गर्न सक्दिनँ भने मैले। म एक्लै हुँला, के हुन्छ अहिले, एक्लै भएर के हुन्छ र? तर मलाई भित्र चाहिँ नि गिल्टी फिल त हुँदैन, म बिकेँ भन्ने त मलाई लाग्दैन नि। मान्छे के छ भनेदेखि लालचाले गर्दा मान्छे बिग्रेको छ, लालचाले गर्दा बिग्रेको छ। यो भ्रष्टाचारको कुरा छ। मैले 58 सालमा संसदीय दलमा मैले गिरिजाबाबुलाई उठेर यो अहिले भएको चाहिँ नि यो भ्रष्टाचारको अनियमितताको कुराको सम्बन्धमा एउटा कमिसन गठन गरेर हेरेर पार्टीले कोर्स करेक्सन गरे हुन्छ भनेर चाहिँ मैले यसै गरी कुरा राखेको थिएँ। त्यसपछि मेरो टिकट काटियो, म जान पनि गएँ।
ग्रेडिङै बिग्रियो होला अब त।
म कहीँ गएर मैले मागेको छैन डाक्टर साहब। मलाई सांसद गिरिजाबाबुले डाकेर सांसद बनाउनु भयो त्यति बेला, उहाँ आज हुनुहुन्न, म उहाँलाई त्यसको निमित्त धन्यवाद दिन्छु, अनुगृहित पनि छु। तर उहाँले गरेका चाहिँ नि कतिपय कुराहरूको बारेमा म आलोचक पनि छु। त अहिले के भइराखेको छ भने त्यो पङ्क्ति छ, त्यो पङ्क्ति छ, तर बोल बोल माछा मुखभरि पानी भने जस्तो बोल्न सक्दैन, बोले निशानामा पर्छ। त्यो पङ्क्ति त मलाई लाग्छ हरेक पार्टीमा छ, अझ सबभन्दा बढी माओवादीमा छ। मैले माओवादी मेरा कति नातेदार पनि पर्छन्, कुनै हिसाबले जोडिएका पनि छन्, नेताहरू पनि ऊ पनि त्यो छ।
त झन् त्यहाँ त झन् त्यत्रो जनयुद्ध भनेको त्यो स्पिड त यहाँ केही पनि छैन, फेरि के जिरो।
एमालेमा पनि छ, काङ्ग्रेसमा पनि छ। त्यो
अब यो चितवनको अलिकति कुरा गरौँ न, तपाईँ त्यहाँबाट हुनुहुन्छ, तपाईँले रवि लामिछानेले चाहिँ त्यत्रो प्रचण्ड बहुमत अगाडि बढाउनु भयो, के त्यस्तो कारण पर्यो?
यस्तो भयो। अब मलाई चाहिँ यो गठबन्धनै मन परेन। म गठबन्धनको सैद्धान्तिक रूपमा म विरोधी। गठबन्धन चाहिँ एउटा काङ्ग्रेसको मान्छेले टिकट पाएर रुख चिन्हमा भोट हाले त्यो राम्रो, हँसिया हथौडामा भोट हाल्नु पऱ्यो नराम्रो, त्यस्तो किसिमको क्लासिफिकेसन मेरो रहेन। म गठबन्धनकै विरोधमा उभिएको भएँ, नम्बर एक। नम्बर दुई के हो भने म कारवाहीमा परेको भएँ। पार्टीको हाइकमान्डले मलाई त कारवाही गर्ने हो, स्वाभाविक हो। कारवाही गरेर म स्वतन्त्र थिएँ र स्वतन्त्र भएको हुनाले मलाई के लाग्यो भने मैले मत दिँदाखेरि म गठबन्धनलाई मत दिनँ भने कि मैले मत दिन्न भन्नु पऱ्यो कि मैले मत दिने ठाउँ खोज्नु पऱ्यो। त्यो हिसाबले चाहिँ मलाई के लाग्यो भने रवि लामिछाने यङ मान्छे हो, रवि लामिछानेले जित्यो भने केही गर्ला, उसमाथि भरोसा राखेर मैले उसलाई समर्थन गरेँ, त्यो समर्थनको पछाडि पनि उसका नारा पनि थिए होइन, यो समाज बदल्ने कुरा थियो, रूपान्तरणको कुरा थियो होइन, युवाहरूलाई अगाडि बढाउने कुरा थियो। भनेपछि चाहिँ बेनिफिट अफ डाउटको कुरा भयो, किन नगर्ने भन्ने भयो। मैले उसलाई सहयोग गरेँ, भरमग्दुर मैले सहयोग गरेँ, खुलेरै मैले सहयोग गरेँ। मलाई भने पछि रुखवालाले टिकट पाए, उमेशजी जानुभयो, उमेश श्रेष्ठ लिटिल एन्जल्सवाला, अब अहिले त उहाँ सचिवै हुनुभयो, कोषाध्यक्ष हुनुहुन्छ।
कोषाध्यक्ष।
अनि मैले भने हिजो हँसिया हथौडाको गठबन्धन उम्मेदवार थियो त्यो बेठिक, आज रुखले पायो त्यो ठिक, त्यस्तो दोहोरो मापदण्डमा म विश्वास गर्दिनँ भने मैले। मलाई त्यति बेला पनि भनियो, नेताहरू आए, शेखर कोइराला आउनुभयो, तपाईँ पार्टीमा फर्किनुपर्छ भन्नुभयो, अनेक कुराहरू भए। मैले भने म स्वतन्त्रै छु, म स्वतन्त्रै रहन्छु, तपाईँहरू सच्चिनुभयो, शेरबहादुरजी सच्चिनुभयो, पार्टी सभापति सच्चिनुभयो भने हुन्छ। 54 सदस्य भएर पनि बस्न सकिन्छ, किनारामा पनि बसौँला, के भयो, मलाई चाहिएको केही छैन भने म किन चाहिँ नि यसमा लालयित हुने, म चाहिँ नि उ गर्दिनँ भनेर भने। र मैले समर्थन गर्नुपर्ने कारण चाहिँ त्यो थियो, एउटा नयाँ मान्छे थियो, केही गर्छु भनेर आएको। अर्को के थियो भने पुरानाहरूले बाटो बिराएका थिए, पुरानाहरूले दलीय मर्यादाको पनि उल्लङ्घन गरेका थिए, पार्टीका कार्यकर्ताहरूको पनि मनोबल गिराएका थिए। चितवनमा त अब आलोचना गर्यो भन्छन्, चितवनलाई त पटक पटक गरेर काङ्ग्रेस त चितवनको सिद्धिएको अवस्था छ। म डेमोक्रेट हुँ होइन, डेमोक्रेट हुँ, डेमोक्रेसीले चाहिँ नि स्थान पाउँछ देशमा, यो विकसित हुन्छ भने मलाई पुग्छ। त्यसका निमित्त काङ्ग्रेस चाहिँ नि प्रतिनिधि पात्र हो भने पनि काङ्ग्रेस पनि विकृत भएर काङ्ग्रेस पनि के भयो भने अब लार्जेस्ट पार्टी छ, अब तेस्रो पार्टीलाई चाहिँ नि उ गरेर पछि पछि लाएर हिँडेको छ, के अर्थ हो होइन?
बोकेर हिँड्छ।
त्यसो भएको हुनाले म सैद्धान्तिक रूपले नै गठबन्धन गलत हो, दलका नेता कार्यकर्ताहरूलाई अपमान हुने गरिकन राजनीति गर्नु पनि ठिक होइन र यसले दलीय व्यवस्था पनि फस्टाउँदैन, यसले लोकतन्त्रलाई पनि बलियो बनाउँदैन, यसले कार्यकर्ताको आत्मबल गिराउँछ, बढाउँदैन। त्यस कारणले गर्दाखेरि म चाहिँ तिमीहरूसँग रहन्न भनेर म त्यस हिसाबले चाहिँ म अलग भए।
अहिले कस्तो देखियो त रवि लामिछानेको जो मुहार हो 2 वर्षमा?
अब मलाई के लाग्छ भने रवि लामिछानेका बारेमा विवाद पनि छ, रवि लामिछानेबाट गल्ती पनि भए हुनसक्छ, त्यो अलग कुरा हो। तर रवि लामिछानेले गल्ती गरेको त 5 वर्ष अगाडि हो, 4 वर्ष अगाडि हो। यो सबै उसका गल्ती, नागरिकतादेखि लिएर पासपोर्टदेखि लिएर यी सबै कुराहरू धोइफोइ भए भनेर उसलाई मन्त्री नै बनायो हो, उप प्रधानमन्त्री नै बनायो हो होइन। भनेपछि चाहिँ नि कुरो मिल्दाखेरि चाहिँ नि गल्ती पनि गल्ती हुँदो रहेछ, कुरो मिलेन भनेदेखि चाहिँ नि साधारण कुरो पनि ठुलो हुँदो रहेछ भन्ने भयो नि, गल्ती हो होइन।
गल्ती नगरे पनि गल्तीको फन्दामा परिँदो रहेछ।
भनेपछि चाहिँ यो अलिकति प्रतिशोध, अलिकति चाहिँ नि वैरभाव भयो कि राज्यले, लोक कल्याणकारी राज्यले नागरिकलाई दबाउन चाह्यो भने जे पनि हुन्छ। डाक्टर साहब, पञ्चायतका पालामा के हुन्थ्यो भने कुनै मान्छेलाई पक्राउ गर्नु पऱ्यो भनेदेखि चाहिँ अवैध सामान लिएर गएर उसको घरमा राखिदिएर पक्राउ गर्ने हुन्थ्यो।
राखिदियो अलि पठाइदियो।
अहिले पनि राज्यले चाह्यो भनेदेखि गर्न सक्छैन, राज्य लोकतान्त्रिक भएन भने। हामीले त लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक सरकार भने हो नि। लोकतान्त्रिक सरकार भनेको लोक कल्याणकारी सरकार हो नि। लोक कल्याणकारी सरकार भनेको चाहिँ हरेक व्यक्ति व्यक्तिको जीवधनको सुरक्षा गर्ने, कानुनको संरक्षण गर्ने, कानुनको परिपालना गराउने हो नि। कानुनको परिपालना आफ्नोलाई पर्यो कानुन पनि छैन, अर्कोलाई चाहिँ नि नभएको कानुन अहिले साइबर कानुनै भनौँ होइन। म दुर्गा प्रसाईलाई पनि त्यति राम्रोसँग चिन्दिनँ, दुर्गा प्रसाईको शैलीमा पनि मलाई सहमति छैन, तर दुर्गा प्रसाईलाई चाहिँ तपाईँले आज यो कानुन, भोलि अर्को कानुन, पर्सि अर्को कानुन भनेर उसलाई जेलमा लगाएर सडाउने, रविलाई चाहिँ नि तपाईँको आज यो अदालतले आदेश दियो भने भोलि अर्को, कसरी त्यो सिलसिलेवार अदालतले आदेश दिन्छ?
छैन।
अदालतलाई हामीले स्वतन्त्र भनेको हो नि त। अनि अदालत स्वतन्त्र छ भने अदालतले आदेश कसरी दिन्छ? अदालतले आदेश त दिइराखेको छ। त्यसले के देखाउँछ भने अदालत पनि कहीँ स्वतन्त्र छैनन् कि, अदालत पनि प्रभावित छन् कि, अदालतमाथि पनि प्रश्न उठाउने परिस्थिति बन्यो कि भन्ने आशंका चाहिँ नि आम मान्छेमा उठिराखेको छ। त्यस कारणले म त के भन्छु भने उनीहरूले चाहिँ नि पार्टी बनाएका छन्, ठिक छ, उनीहरूको पार्टीभित्रको कुरा, उनको सभापतिले गल्ती गरेको छ, सजाय पाउने होला, पाउला, पाओस्, हामीलाई केही भन्नु छैन। तर उसले पाउने भन्दा बढी सजाय दिन्छु भनेर भन्दाखेरि उसको सङ्गठन बढ्दै गएर भोलि त्यही चाहिँ नि भालुको कम्फर्ट हुँदैन यिनीहरूलाई,
भोलि आफै गृहमन्त्री भएर ओलीलाई नै लगेर थुनिदिने कुरा आयो भने त बेकार भयो नि फेरि।
सुन्ने के हुन्छ होइन? त्यो नहोला त भन्न सकिएन यिनीहरू प्रतिशोधमा गयो।
सकिँदैन, अब त प्रतिशोधमा गयो नि चिज।
त्यस कारणले म चाहिँ यो समग्रतामा चाहिँ यो राज्य प्रणाली अहिले जुन चलिरहेको छ, जसरी शासनमा नेताहरू हुनुहुन्छ, उहाँहरूको भित्र एउटा अहङ्कार के छ भने आफूले जे गर्यो त्यो ठिक हो भन्ने छ। शासकमा त्यो अहङ्कार कहिल्यै पनि त्यसलाई चाहिँ राम्रो मानिँदैन। उसले जहिले पनि सीमावलोकन गरेकै हुनुपर्छ, पछाडि फर्केर हेरेकै हुनुपर्छ। उसले आफ्ना कमी कमजोरीको पनि अरूले कहीँ न कहीँ दूरदृष्टि दिएर हेरेका छन्, ममाथि यो प्रश्न उठाउँछन् भन्ने कुरा उसले सोच्नुपर्छ। दुर्गा प्रसाई त केपी ओलीजीको जति नजिक हो, प्रचण्डजीको जति नजिक हो, तपाईँको हाम्रो त होइन नि।
हाम्रो त बिचरा
दुर्गा प्रसाईसँग बसेर सँगै उहाँहरू खान सक्नुहुन्छ भनेपछि दुर्गा सक्नुहुन्छ।
केन्द्रीय कमिटीमा राख्न सक्नुहुन्छ।
दुर्गा प्रसाईले तपाईँका धेरै कमजोरी थाहा पाएको होला, अझ तपाईँलाई उदाङ्गो पारिदियो भने भोलि के हुन्छ सोच्नुहोस्। म त त्यो पनि भन्छु।
हामी अब अन्त्यतिर आयौँ। जगन्नाथजी, तपाईँसँग कुरा गरेर मलाई रमाइलो नै लाग्यो। अब फेरि यो प्रश्न सोधिएन भने त चितवनका साथीहरू रिसाउँछन् होला। चितवनको विकास निर्माण अहिलेको स्थिति चाहिँ के छ अन्त्यमा?
चितवनमा काम भएको छ, चितवनमा काम भएको छ, चितवनमा लगानी पनि भएको छ, तर जति लगानी भएको त्यस बमोजिमको प्रतिफल छ कि छैन त्यसको जजमेन्ट गर्न पाएको छैन मैले। अत्यधिक पैसा, अब जस्तो महानगरपालिका छ, महानगरपालिकाको बजेटै 5 अरब 6 अरब हुन्छ। वडा वडाले पाउने चाहिँ प्रत्येक वडाले 2-3 करोड 4 करोड, मेयरले चाहिँ तपाईँको दया देखायो भनेदेखि 5 करोड 6 करोड होला, होइन भनेदेखि चाहिँ नि धेरै हुँदैन।
त्यो त मिनिमम हुने भयो।
भनेको चाहिँ नि टोटलमा कति भयो, 1 अरब 1.25 अरब रुपियाँ चाहिँ नि वडा वडामा जान्छ, बाँकी रहेको मेयरको तजबिजमा हुन्छ 3 अरब 4 अरब रुपियाँ।
जाने भयो।
अब मेयरले त्यो खर्च गर्ने प्रणाली पारदर्शी छैन, त्यो थाहा हुँदैन पब्लिकलाई, होइन? कागज बनाउने कुरा आफ्नो ठाउँमा छ। अनि अब केन्द्र पनि चितवनका प्रति चाहिँ नि अनुगृहित छ, किनभनेदेखि केन्द्रमा पनि प्रचण्डजी हुनुहुन्छ, प्रचण्डजीलाई गोर्खाबाट चुनाव लडे पनि माया मोह उहाँलाई चितवनतिरै छ, त्यसो भएर उहाँले त पैसा चितवनलाई दिनुहुन्छ र भएको छ, काम भएको छ, तर गुणस्तरीय काम भएको छैन। खेतमा गएर चाहिँ नि तपाईँको चाहिँ नि नाला बनाएको छ, त्यो कहाँ गएर त्यसले निकास पाउँछ डाक्टर साहब है? अब बर्खामा गएर चाहिँ तपाईँको पिच भएको छ, त्यसको लाइफ कति हुन्छ होइन? यस्ता कुराहरू छन्, तर तुलनात्मक हिसाबले चाहिँ नि चितवनमा कामै भएको छैन भन्ने कुरा होइन, काम भएको छ।
उहाँ जगन्नाथ पौडेल हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेर मलाई प्रसन्नता भएको छ आज, किन ठुलो राजनीतिक कार्यकर्ता, पुरानो राजनीतिक कार्यकर्ता, त्यहाँभित्र के छ र उहाँ किन त्यहाँ हुनुहुन्छ भन्ने कुरा पनि ल्याउनु भएको छ। सँगसँगै हामीहरू एक हुनु पर्यो, विकल्पको बारेमा सोच्नु पर्यो। पहिलो प्राथमिकता त यो नेतृत्व सुध्रे हामीलाई सन्तोषको कुरा, त्यहाँ मेरो पनि कन्क्लुजन वास्तवमा त्यही नै हो। अब यो नेतृत्व सुध्रिएन भने त योभन्दा बढी देशलाई बर्बाद हुन दिने पक्षमा हामीहरू छैनौँ, उठ्छौँ कि भन्ने सम्भावना आज इङ्गित गर्नुभएको छ। तपाईँको त्यो सोचाइमा सफलता मिलोस् र यसले एउटा बाटो पाओस्, गन्तव्य पाओस् भन्ने पनि कामना गर्न चाहन्छु। हाम्रो सिङ्गो टिमसहित आजको कार्यक्रमबाट चाहिँ बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। अर्को हप्ता फेरि भेटौँला। आजलाई बिदा पाऊँ। नमस्ते।